Hello, good morning everyone. नमस्ते सबैजनालाई एन्ड welcome back again. धेरै लामो समयपछि म चाहिँ आज भिडियो बनाउँदैछु र अहिलेको यो कोरियाको मौसम चाहिँ यस्तो भइसकेको छ। यतातिर देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पुरै हरियाली छाउँदैछ। अनि यहाँ चाहिँ त्यो पानी हिजो अत्याधिक पानी परेको थियो र चिसोको कारणले अलिअलि हिउँ पनि परेको जस्तो छ। यो अप्रिल लागिसक्यो, अप्रिलको पनि आधी महिना गइसकेको छ, तर पनि हिउँ चाहिँ पुरै यसरी अझै पनि थोरै थोरै परिरहेको अवस्था छ। र अब चाहिँ गर्मी लाग्ने बेला हो र आज चाहिँ म बिहानै उठेर बजारतिर यसो जाँदैछु। म तपाईँहरूलाई आजको दिन चाहिँ भ्लग बनाएर देखाउने छु। र अस्तिको जाडो धेरै नै कम भइसकेको छ अनि अब चाहिँ एकदमै फेरि गर्मी आउने वाला छ र गर्मीमा चाहिँ फेरि धेरै नै गर्मी हुन्छ कोरियाको अवस्था। र हिजो बिहानदेखि पानी परेको कन्टिन्यू, आज रातभरि पानी परेर अहिले चाहिँ रोकेको छ। यो हिजोकै पानी चाहिँ अझै पनि यहाँ पछाडि झरिरहेको छ यहाँ माथि छानाबाट। र अहिलेको मौसम चाहिँ एकदमै राम्रो छ, कोरियाको मौसम पुरा यस्तो हो। र यो अगाडि यस्तो एउटा सानो एउटा चिटिक्कको घर पनि बनिसकेको छ यहाँनिर, म तपाईँलाई देखाउँछु। त्यहाँ यो खालको घर चाहिँ अब एकदम राम्रो लाग्छ मलाई पनि। र यो चाहिँ एकदमै पुरै गाउँ हो, हाम्रो नेपालकै जस्तो यहाँको दृश्यहरू, यहाँको अवस्थाहरू छ। तर यहाँ अब सेवा सुविधा चाहिँ गाउँमै भए पनि सबै कुरा पुगेको हुन्छ। यहाँनिर चिटिक्कको एउटा घर बन्दैछ, यो आरू फुलिसक्यो। र म चाहिँ अब यहाँनिर यो अगाडिको हो बस स्टेसन, बस स्टप। बस स्टपमा चाहिँ मैले बस पर्खिनु पर्ने हुन्छ। म अब यहाँ 5 मिनट जति चाहिँ बस कुर्छु अनि त्यस पछाडि बजारतिर जान्छु। म तपाईँहरूलाई अलिकति यहाँ फुल पनि देखाउन चाहन्छु है त। यसरी यो फुल फुलाएको छ यो बालुवामाथि रङ्गी चङ्गी। अहिले चाहिँ म यहाँ आइसकेको छु नजिकैको बजारमा। र यो कोरियाको ओन्याङ ओछन भन्छ यहाँनिर चाहिँ। अब फेरि बस चढेर अर्को ठाउँ जाँदैछु। यस्तो छ यतातिरको दृश्य, बिहानै छ।
350번, 310번, 170번.
फुल फुलेछ। बिहानै भएकोले चाहिँ एकदम चहल पहल चाहिँ कमै छ यहाँनिर। भर्खर भर्खर मान्छेहरूले चाहिँ सामानहरू बाहिर निकाल्दै रहेछ। एक राउन्ड लगाएर आउनु पऱ्यो। बस पनि एकछिन ढिलो हुने रहेछ, 6 मिनट जति। अब यहाँको एउटा बजार, सानो सानो बजार छ, त्यो देखाउँछु म तपाईँहरूलाई। यहाँनिर भर्खर निकाल्दैछ नासपतिहरू। सबैले बाहिर निकाल्दैछ सामानहरू व्यापार गर्नको लागि। यस्तो छ स्थिति। एक राउन्ड लगाएर चाहिँ म चाहिँ फर्किन्छु। अब सपिङ चाहिँ अहिले भरे आउँदा गर्नु पर्यो। अहिले चाहिँ म त्यतिकै जान्छु। यस्तो छ।
कतितिर त खुलेकै छैन रहेछ, यसै बन्दैछ। यहाँ चाहिँ बुढी बुढी मान्छेहरू चाहिँ आएर चाहिँ बेच्छन्, व्यापार गर्छन्। राइट, एक फन्का लगाएर पनि आइसकेँ। अझै पनि अब बस चाहिँ आएको छैन, अब यहाँनिर आउँछ बस,
버스가 잠시 후 도착 예정입니다.
त्यस पछाडि म जान्छु। अप्रिलको पनि सकिन लाग्यो, तर हिउँ यसरी परेको हुनाले चाहिँ जाडो जाडो नै छ आजको मौसम। अनि विशेष गरेर आज चाहिँ साकुरा हेर्न आएको खासमा, तर साकुरा चाहिँ सबै सकिएछ, अब लगभग फुलिसकेछ। त्यही भएर त्यति धेरै चाहिँ छैन रहेछ, अलिअलि चाहिँ छ रहेछ यो मुनतिर। यहाँनिर पनि देखिन्छ, तर यस्तै छ यहाँको चाहिँ अवस्था चाहिँ अहिलेको ताजा ताजा अवस्था। साकुरा सबै फुलिसकेछ, अब त यो झरिसकेको हो। खासमा चाहिँ साकुरा हेर्ने एकदमै धोको थियो। अस्तिको हप्ता अलिक फुलिसकेको थिएन, अहिले चाहिँ सकिएछ सबै अब पुरा। साकुरा चाहिँ सकिएछ लगभग। अब यो वर्षको सकियो। कति ठुल्ठुलो हुन्छ रुखहरू। साकुरा हेर्न चाहिँ खासै पाइएन यो पटक, किनभने अस्तिको हप्ता त्यति फुलेको थिएन, आज आउँदाखेरि सकिसकेको रहेछ। त्यही भएर अब यति भन्दै तपाईँहरूबाट चाहिँ म छुटिन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, मन पर्यो भने एक लाइक पनि ठोकेर जानु होला। Thank you so much.